चितवनको हात्तीसारमा जन्मिएका खगेन्द्र प्रसाद र रुद्रकली नामका दुई हात्ती यतिबेला कतारको अलखोर पार्क स्थित चिडियाघरमा रमाइरहेका छन्। यी दुवै वयस्क हात्तीलाई हेर्न कतार स्थित अलखोर पार्कमा नेपाली सहित विदेशीहरूको भरी भराउ देखिएको छ। दिनौजसो अलखोरमा खगेन्द्र प्रसाद र रुद्रकलीलाई हेर्ने लर्को समेत लागेको छ। उनीहरूलाई हेर्न र भेट्न जानेमा कतारमा रहेका नेपालीहरूको संख्या नै उल्लेख्य देखिन्छ। 7 वर्षीय रुद्रकली सन् 2018मा जन्मिएको हो भने 6 वर्षको खगेन्द्र सन् 2019मा खोरसोर प्रजनन केन्द्रमा जन्मिएको थियो। उनीहरूलाई कतारको उक्त पार्कमा एसीसहित बस्नेको व्यवस्था गरिएको छ भने नेपालकै वातावरण अनुकूल मिल्ने गरी निर्धक्क घुमफिर गर्ने व्यवस्था गरिएको छ। अहिले उक्त पार्कमा खगेन्द्र र रुद्रकलीको गतिविधि हेर्नेको घुइँचो नै लाग्ने गरेको छ। कतार सहित विदेशका नागरिकहरू हजारौंको संख्यामा पार्कमा जान थालेको कतारी सञ्चार माध्यमले समेत निकै महत्त्वका साथ स्थान दिइरहेका छन्। नेपाली हात्ती कतार पुगेपछि सबैभन्दा बढी उत्साहित त्यहाँ रहेका नेपालीहरू नै देखिन्छन्। उनीहरू हात्ती हेर्न पुग्ने र उनीहरूलाई नेपालीमा बोलेर आफूलाई नेपाली रहेको भन्दै नेपाल फर्कने हो भन्दै निकै प्रेम दर्शाउने गरेका छन्।
नेपाल जाने?
यतिबेला कतारमा रुद्रकलीका माउते बुद्धिलाल श्रेष्ठ र खगेन्द्र प्रसादका माउते पोचुवा थारू पनि साथमा रहेका छन् भने एक चिकित्सक पनि सँगै छन्। उनीहरूले कतारी माउतेहरूलाई तालिम दिने र भाषा सिकाउने काम गरिरहेका छन्। अत्याधुनिक र प्रविधि मैत्री वासस्थानमा हात्तीहरू बसेका छन्। रुद्रकली 3 महिनाको हुँदा उसकी आमा पूजाकलीको मृत्यु भएको थियो भने रुद्रकली र खगेन्द्र प्रसाद जंगली हात्ती रोनाल्डोका सन्तान हुन्, जसलाई कतारी सहित नेपालीले औधी माया दिइरहेका छन्।
है हाम्रो यो कतार आएको चाहिँ दुईटा हात्ती, एउटा रुद्रकाली होइन, रुद्रकाली र हाम्रो ल नमस्ते नमस्ते। ल आज हामी चाहिँ यता रुद्रकाली र के अरे सोचे खेल्न आएको है। ल नमस्ते गरिदिउ त, नमस्ते नमस्ते नमस्ते। ल न।
नेपाल सरकारले उपहारस्वरूप कतार सरकारलाई प्रदान गरेका दुई हात्ती बुधबार मात्रै भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतार उडेका थिए। यी दुई हात्ती चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको सोरखोर स्थित हात्ती प्रजनन तथा तालिम केन्द्रमा हुर्काइएका थिए। मंगलबार ट्रक मार्फत चितवनबाट भैरवा हुँदै कतार पुगेका उनीहरूलाई नेपाल सरकारले उपहार स्वरूप दिने औपचारिक घोषणा 2080 साल चैत्र 13 गते गरेको थियो। उक्त घोषणा कतारका अमीर शेख तामिम बिन हमाद अल थानीको नेपाल भ्रमणका क्रममा गरिएको थियो। कतारका अमीरले दुई दिने राजकीय भ्रमणका बेला नेपाल र कतारबीच कूटनीतिक सम्बन्ध सुदृढ गर्ने उद्देश्यसहित विभिन्न समझदारी र घोषणाहरू सार्वजनिक गरेका थिए। सोही अवसरमा नेपाल सरकारले मित्रता र सद्भावको प्रतीकका रूपमा दुई हात्ती उपहार दिने सार्वजनिक गरेको थियो। सरकारले उक्त निर्णयलाई नेपाल कतार दुई पक्षीय सम्बन्धको ऐतिहासिक र प्रतीकात्मक कदमका रूपमा समेत व्याख्या गरेको थियो। वन्यजन्तु संरक्षण, जैविक विविधता र सांस्कृतिक मित्रताको सन्देश विश्व समक्ष प्रवाह गर्ने उद्देश्य पनि यस निर्णयसँग जोडिएको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।